हेलो हेलो साथीहरू, गुड मर्निङ, नमस्कार सबैजनालाई स्वागत छ यो नयाँ भ्लगमा। म चाहिँ भर्खरै बिहान भयो होइन, अनि त्यसपछि टक्कसँगले उठेर यसो हेरेको कान्छी र भान्जा चाहिँ खै के गर्दै रहेछन् होइन। यसो बाहिरतिरको मौसम पनि हेरेँ मैले, टक्क बाहिर चाहिँ यस्तो घाम लागे जस्तो भइरहेको रहेछ, घाम पनि लागेको रहेछ होइन। अनि त्यसपछि टक्कसँगले यसो भित्रतिर हेरेको कान्छी अनि भान्जा चाहिँ खै के गर्दै रहेछन् क्या यहाँनिर, यी होमवर्क हो कि के गर्दै थिएँ। अनि त्यसपछि म चाहिँ भर्खरै उठेको गाइज, फ्रेस पनि भएको छुइनँ कि, उठ्ने बित्तिकै टक्कसँगले कान्छीहरूलाई हेरेँ ओरेँ। अनि त्यसपछि टक्कसँगले यताउता बाहिर पनि निस्केँ, बाहिर निस्केर यसो हेरेको अनि दिदी के गर्दै रहेछ, बाख्रालाई चारो कि के बनाउँदै रहेछ होइन दिदीले चाहिँ। अनि त्यसपछि म पनि ए ल ल ठिक छ भनेर ठिक्क अनि फेरि एकचोटि भित्रतिर जानु पऱ्यो, किचनतिर के छ भनेर यसो किचनतिर गएँ। किचनमा चाहिँ यस्तो लथालिङ्गै रहेछ फेरि हेर्नु न। अनि किचनमा पनि अब खाना पाकेको छ कि छैन केही थाहा छैन मलाई होइन। 9 बजिसक्यो, अनि सबैजना अब आफ्नो आफ्नो काममा बिजी थिए, म पनि अब भर्खरै उठेको होइन। किचनतिर यताउता हेरेँ, किचनमा दुध उम्लेर रेडी भयो रहेछ, यतातिर चाहिँ दाल हो कि भात पाकेर रेडी भइसकेछ होइन। अनि कान्छी चाहिँ यति बेला उठ्ने हो भन्दै कराउँदै थिइन्। अनि यहाँनिर चाहिँ आलु अन्डाहरू उसिनेर रेडी गरेर रहेछ। टक्कसँगले एउटा आलु तासेर क्वाप्प खाइदिएँ।
एउटा त आन्द्राभुँडी निस्किरहेको अन्डा।
आजको तरकारी के लौका ए घिरौला? छट घिरौला भनिकन त मलाई त
के चाहिँ खान्छ? किन लिएर सब्जी?
सब्जी त मलाई केही मन पर्दैन हौ।
सोयाबिन ल्याउनु पायो भने पो हुन्छ। जानु बेला त्यही दोकानमा पाइहाल्छ।
कतिसम्म लेख्छन्?
100.
1 2 4।
70 70 71 71.
ब्रस गरेर मुख धुन जानु लुगा लगाइदिन।
70 70.
ल साथीहरू, म चाहिँ अब मुखसुख धोएर ब्रस स्रस गरेर होइन टक्कसँगले पसल जानुपर्ने छ कि। अब के गर्नु, घरमा बसेपछि के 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 कामहरू आउँछन्, काम गर्नु पऱ्यो होइन। यस्तो छ गाइस। ल हेर्नुहोस्, अब मुख धुनु पऱ्यो। आमामा, यस्तो अल्छी लाग्छ कि बिहान बिहान मुख धुन। टक्कसँगले मुखसुख धोएर होइन अब म चाहिँ रेडी हुँदैछु जानको लागि, पसलतिर जानु पऱ्यो भनेर मुखसुख धोएर चाहिँ अब टक्कसँगले मुख फेरि जति धोए पनि चित्त बुझ्दैन कि, अनि थुतुनै यस्तै हो कि मुखै यस्तो हो कि के हो के हो यार। अनि टक्कसँगले मुखसुख धोएँ अनि टिसर्ट सिसर्ट लगाउँछु। अनि त्यसपछि चाहिँ म एकछिन पसलतिर पुगेर आउँछु गाइस होइन। तपाईँहरू हेर्दै गर्नु होला। अनि दिदीहरू चाहिँ तरकारी केलाउँदैछन् कि, तरकारी फेरि यही घिरौला यही आलु डेली डेली, मलाई फेरि फिटिक्कै मन पर्दैन घिरौला भनेपछि। यहाँ कान्छी चाहिँ फेरि यहाँ भान्जालाई के सिकाउँदैछिन् के गराउँदैछिन् होइन। अनि अब भान्जा पनि अब यत्तिकै छन्, माइजूसँग जिस्केर खेलेर बसिरहेछ। दिदी चाहिँ तरकारी केलाउँदैछ। अब म चाहिँ एकछिन पसलतिर गएर भनेर चाहिँ टक्कसँगले मेरो टक्क बुलेट साइकल चाहिँ यहाँ छ होइन। अब यो लिएर चाहिँ म पसलतिर हिँडेँ। अब पसलतिर पुगेर ल गएँ म भनेर हिँडेँ। पसल चाहिँ फेरि नजिकै छ क्या, धेरै टाढा त छैन। घरबाट पनि यहाँ अगाडि गएपछि रोड आउँछ, रोड आएपछि पसल पुगिहालिन्छ। अहिले चाहिँ फेरि वातावरण पनि यस्तो छ कि मौसम हेर्नु न, हरियाली, चारैतिर हरियाली छ। बेलुका बिहानको बेलामा टक्कसँगले साइकल टिपेर हिँडिहालेँ म चाहिँ। अब पसल पुग्नै लागिसकेको छु है गाइस, ल हेर्दै गर्नुहोस् है। म तपाईँहरूलाई अगाडिको रोड पनि देखाउँदै जान्छु टक्कसँगले। ल यस्तो छ, पसल पनि पुगेँ। अब पसल गएँ होइन, पसल गएर चाहिँ साउनीलाई पसलमा को हुनुहुन्छ आउनु न भन्दै मैले बोलाएँ होइन। अनि पसलमा चाहिँ मान्छे रहेछन् नि, न्युट्रेला स्युटेला दिएँ, स्याम्पू पनि किनेँ। अनि त्यसपछि लिएर हिँडेँ म चाहिँ अब पसलबाट घरतिर जाँदैछु। बाटो चाहिँ फेरि यस्तो छ होइन, कच्ची रोड त छैन, पिच रोडै हो। सरर मेरो बुलेट साइकललाई चाहिँ लिएर अब म घरतिर जाँदैछु। फाइनल्ली घर पनि पुग्न लागेँ गाइस। सो अब तपाईँ देख्न सक्नुहुन्छ यो घर छेउको बाटो चाहिँ अलिकति कच्ची छ, उता चाहिँ मेन रोड चाहिँ फेरि पिचै छ कि, अनि घर छेउको बाटो चाहिँ यस्तो कच्ची छ, ल देख्न सक्नुहुन्छ। फाइनल्ली भन्दा भन्दै घरतिर पनि आइपुगेँ म। ल घर आएर थपक्क मैले चाहिँ यो न्युट्रेला र स्याम्पू दिदीलाई दिएँ। देख्न सक्नुहुन्छ तपाईँहरू गाइस, दिदीहरू त अझै पनि त्यही केलाएर बसिरहेको रहेछन्।
स्याम्पू त कालो खालको ल्याइदिएको मैले, हुन्छ।
मैले चाहिँ लु भनेर दिएँ न्युट्रेला र स्याम्पू होइन। त्यसपछि अब दिदी चाहिँ किचनतिर जान्छ। ल कान्छी चाहिँ फेरि खानासाना बनाएर पनि खाना खाने बेला भइसक्यो हाम्रो होइन। यही खाना खाँदैछ, म पनि कान्छी पनि खाना खाँदैछौँ अब चाहिँ हामी चाहिँ। अनि त्यसपछि खानासाना खाएर दिदी पनि खाना पस्किएर बसी, सबैजना भएर काँक्रा निम्टला होइन सब्जीहरू यस्तो छ। खासै मिठो त लाग्दैन थियो, त्यही पनि अब के गर्नु खानै पऱ्यो। टक्कसँगले खायौँ खानासाना। त्यसपछि भान्जाहरू कि नाङ्गुथै बसिरहेछन् नि, के गरेको भनेको। फेरि बेलुका साँझमा चाहिँ अब पानी पर्न लाग्थ्यो कि, पानी पर्न लाग्थ्यो।
के हो यस्तो पारा लुगा लाऊ।
अनि त्यसपछि पराल छोप्नु भनेर दिदीले चाहिँ मलाई उतातिर जाउँ भन्नुभयो। त्यसपछि पराल छोप्नको लागि हामी चाहिँ उहाँ पर पराल थियो, त्यो पराल छोप्नको लागि तिरपल प्लास्टिक लिएर गयौँ। अब देख्न सक्नुहुन्छ तपाईँहरू, जाँदैछौँ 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 होइन। हामी चाहिँ दिदी चाहिँ उहाँ पर पुगिसक्यो, म चाहिँ पछाडि नै छु। अब जाँदैछौँ हामी चाहिँ पराल छोप्नलाई, किनभने पानी पऱ्यो भने भिज्छ कि पराल, त्यहाँ पराल किनेको छ हो, त्यहाँनिर चाहिँ पराल छोप्नको लागि जाँदैछौँ हामी चाहिँ। फाइनल्ली हामी पराल छोप्ने ठाउँमा पनि पुगिसक्यौँ होइन। यहीँ घरदेखि नजिकै हो कि, यहीँ बाटो छेउमा। ल पराल छोप्न लागेछौँ हामी चाहिँ। हेर्नुहोस् त है, पराल चाहिँ यही हो। अनि पराल चाहिँ हामीले टक्कसँगले छोप्यौँ ओऱ्यौँ। अनि त्यसपछि काठहरू लगाएर हामीले थिचेर, किनभने हावा आयो भने त फेरि उडाएर लान्छ, प्लास्टिक उडाएर लग्यो भने त फेरि पराल भिजाइहाल्छ पानीले होइन। त्यही भएर मजाले थिचथाच पारेर चाहिँ मजाले हामीले चाहिँ यसलाई पराललाई छोप्यौँ। अनि चाहिँ म चाहिँ यसो यताउता हेर्दैछु होइन, के कस्तो छ यहाँनिर, यस्तो केही काँक्रा साक्रा फलेको छ कि भनेर चाहिँ मैले चाहिँ यतातिर यसो यसो हेर्न थालेँ।
भयो ल।
दिदीले चाहिँ पराल अब छोपिरहेको छ, मिलाइरहेको छ, के के गर्दैछ होइन। म चाहिँ अब यताउता हेर्दैछु परालहरू यस्तो छ। यो चाहिँ किनेको पराल हो कि, भैँसी छ दिदीको घरमा, भैँसीलाई खुवाउनुलाई पुग्दैन नि त, ब्याउने भैँसी छ। अनि अब पछि भैँसीलाई खुवाउनुपर्छ भनेर चाहिँ यो एक्स्ट्रा पराल चाहिँ दिदीले किनेको रहेछ यहाँ परनिर घर छेउमा है। अनि म चाहिँ अब यताउता हेर्दैछु के छ कस्तो छ भनेर, यस्तो चाहिँ केही फलेको छ कि भनेर हेरेको छैन, केही पनि रहेछ, गिरौला फल्दै रहेछ, अरू त केही पनि छैन। ल साथीहरू यस्तै छ होइन। ल भनेपछि अब हामी चाहिँ कामसाम सक्यौँ, पराल सराल छोपेर अब चाहिँ हामी चाहिँ घरतिर जाने भनेर चाहिँ रेडी हुँदैछौँ। त्यसपछि लु नि त जाऊँ भनेर दिदी पनि ल रेडी भयो, म पनि रेडी भएँ।
बोकिहाल्छ के गर्नु?
ल हामी चाहिँ भन्दै घरतिर जान थाल्यौँ। ल फाइनली घर आएर पनि म चाहिँ घाँस काट्न भनेर यहाँनिर दिदीहरूले घाँस काट्न लगाएको छ कि, अनि त्यसपछि म चाहिँ घाँस काट्न भनेर रुखमा चढेको छु। कान्छीले चाहिँ भिडियो बनाउँदैछिन्, म चाहिँ रुखको घाँस चाहिँ चट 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 काट्दैछु होइन। यहाँनिर चाहिँ यस्तो बकाइनोहरू इपिलिपीहरू घाँसहरू टन्नै छ कि घर छेउमै। अनि त्यसपछि अब दिनै पछि घाँस झार्नुपर्छ होइन बाख्रालाई खुवाउनको लागि। ल मैले चाहिँ फाइनली एउटा घाँस पनि झारेँ होइन। त्यसपछि घाँस झारेर तल पनि झार्दै तल झार्दैपछि कान्छीले चाहिँ भिडियो बनाइरहेको थिइन्। ए बाख्रालाई दिदीले घाँस पनि झुन्डाइदिइसक्यो होइन। टक्कसँगले घाँस सास झुन्डाएर अब चाहिँ यस्तो छ गाइस होइन, हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ चाहिँ ड्रागन फ्रुट पनि रहेछ, धानबारी छ, सबै मजाले होइन। अब चाहिँ काम साम यस्तै हो कि घरमा भनेको, अब बाख्रालाई घाँस, भैँसीलाई पराल, यताउता घरको गाउँको काम यस्तै त हुन्छ नि होइन साथीहरू। ल देख्न सक्नुहुन्छ तपाईँहरू। अब त्यसपछि हामी दिउँसो खाजाको लागि भनेर अब के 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 कान्छी चाहिँ ड्रागन फ्रुट पनि रहेछ, ड्रागन फ्रुट देख्न सक्नुहुन्छ। वा कान्छीले चाहिँ ड्रागन फ्रुट खाँदैछ, म पनि एउटा ड्रागन फ्रुट खानु पऱ्यो भनेर म पनि ड्रागन फ्रुट लिएँ।
सिङ्गे हुँदा देखाएको अब।
अनि कान्छी चाहिँ ड्रागन फ्रुट खाँदैछिन्, किनभने कान्छीलाई चाहिँ यस्तो भिटामिनहरू प्रोटिनहरू प्रशस्त रूपमा खुवाउनु पर्ने छ कि अहिले चाहिँ,
देखाउनेलाई त छ त।
आहा, मिठो हावा चलेछ।
त्यही भएर चाहिँ यस्तो छ। अब हामी हेर्नुहोस् न, अब दिउँसोको खाजाको लागि रेडी गर्दैछ। कान्छीले प्याज स्याज काटेर टक्कसँगले रेडी गर्यो कान्छीले होइन। अनि म चाहिँ यहाँनिर चिउरा भुट्न लागेको छु कि गाइस, हेर्नुहोस् न, चिउरा भुट्ने, चिउरामा प्याज स्याज लगाएर टक्कसँगले नुन खोर्सानी मसलाहरू सबै मोलेर यसलाई चटपटे जस्तै बनाएर चाहिँ हामी चाहिँ आज दिउँसोको खाजामा चाहिँ यो खान लागेको हो कि गाइस, बुझ्नुभयो? ल देख्न सक्नुहुन्छ तपाईँहरू। अरू त अब यस्तै छ गाइस। अब खाजा साजा बनाउँदैछौँ। म चाहिँ चिउरा भुटिरहेको छु, कान्छीले चाहिँ प्याज स्याज खोर्सानी सोर्सानी टक्कसँगले काटेर रेडी गर्न लागेको छ कान्छीले होइन। अब अरू त यस्तै छ, सबै कुरा ठिक ठिकै छ।
कति मिठो हावा चलेछ।
अब बाहिरतिर पनि यस्तो अब गर्मी छ क्या फेरि आजभोलि एकदम गर्मी लाग्छ मलाई चाहिँ, भित्र बसिराख्नु पनि लास्टै गर्मी छ होइन।
पानी चाहिँ नपर्ने रहेछ त्यत्तिकै। भयो।
कान्छीको प्याजले आँखा पोल्यो मेरो त भन्दैछन् होइन। त्यसपछि हामीले बनाउनलाई रेडी गरिसक्यौँ। चाउचाउ मैले फुटाएर हालेँ टक्कसँगले, देख्न सक्नुहुन्छ तपाईँहरू होइन। चटपटे पनि रेडी हुन लागेको छ। चाउचाउ दुईवटा चाउचाउ हाल्न लागेको छु, रेडी हुन लाग्यो टक्कसँगले। ल चाउचाउ पनि फुटालेर हाल्यौँ, किनभने यो चाहिँ चिउराको हो कि फेरि भुजाको चटपटेहरू त तपाईँहरूले डेली डेली सधैँभरि खाइराख्नु भएकै छ होला, तर यो चाहिँ चिउराको है। चिउरालाई मस्तसँगले तेलमा फ्राई गरेर भुटेको हो कि, देख्न सक्नुहुन्छ। रेडी भइसक्यो अहिले चाहिँ फाइनल्ली।
तातो भयो।
चटपटे पनि अब भान्जालाई चाहिँ खोर्सानीहरू प्याजहरू नहालिकन दिएको, दिदीले पनि खान थाल्यो। ल सबैले खान थाल्यो, अब मैले पनि खाँदैछु।
ल हेर्नुहोस्, यो चाहिँ खाना भइहाल्यो।
ल
अनि यो चाहिँ तामाको सब्जी, अनि यो चाहिँ अचार, आलु र प्याज होला सायद, अचार, दही, दाल।
भाइ पनि दही खाने?
अनि मेरो बुढालाई पनि यस्तै छ, बिजी व्यस्त हुनुहुन्छ। तपाईँ पनि खानु ल, सिरियल हेर्न व्यस्त हुनुहुन्छ। ल खायौँ अब हामीले।
अलिकति हात धोएर आउँछु अनि खान्छु ल।
ल तपाईँ दही नखाने कान्छ? नखानु नखानु, के दही मिठो हुँदैन कुरा।
मिठो छ दही?
मेरो बुढाले चाहिँ खाना लाग्नु भयो होला हो।
खाने? खानु पऱ्यो नि उसले माछा। गाइस माछा।
अघि गर्नु पर्थ्यो, अघि गर्नु पर्थ्यो। ल गाइज, आज चाहिँ हाम्रो घरमा माछा फ्राई हुँदैछ होइन। टक्कसँगले आज चाहिँ माछा ल्याएर माछा फ्राई गरेर चाहिँ खानु लागेको। हामीले चाहिँ यो माछालाई चाहिँ झोलसोल हालेर ग्रेभी स्रेभी हालेर बनाउँदैनौँ, यत्तिकै फ्राई गरेर त्यत्तिकै खान्छौँ होइन। किनभने यत्तिकै मनपर्छ हामीलाई, कान्छीलाई पनि यत्तिकै मनपर्छ। मलाई चाहिँ खासै अब झोल हालेर मन पर्दैन होइन, त्यही भएर हामी चाहिँ यत्तिकै माछालाई चाहिँ टक्क फ्राई मात्र गरेर चाहिँ हामी खान लाग्छौँ होइन। आज बेलुकाको डिनरमा चाहिँ हाम्रो माछा फ्राई छ, अरू चाहिँ यस्तै हो होइन गाइस। ल फाइनल्ली गाइस होइन, माछा साछा पकाइसक्यो। अब चाहिँ बेलुकाको बेलामा चाहिँ हामी टक्कसँगले म चाहिँ फुटबल हेर्नको लागि भनेर जाँदैछु कि इङ्ल्यान्ड भर्सेस अर्जेन्टिनाको फुटबल तपाईँहरूले हेर्नुभयो कि भएन गाइस? हामी चाहिँ यसरी छतमा बसेर टक्क टिभीमा हेर्दैछौँ फुटबल, देख्न सक्नुहुन्छ तपाईँहरू यहाँको होइन। यस्तो छ है माहौल, सबैजना बसेर फुटबल हेरेर टक्कसँगले हामी चाहिँ इन्जोय गरिरहेछौँ गाइस। तपाईँहरू देख्न सक्नुहुन्छ यो दृश्यलाई पनि होइन। यस्तो बवाल भएको थियो नि, इङ्ल्यान्डले जित्छ भनेर धेरैजना साथीहरू चाहिँ त्यही सोचिरहनु भएको थियो क्या, इङ्ल्यान्डले जित्छ अर्जेन्टिनालाई, इङ्ल्यान्डले जित्छ इङ्ल्यान्डले जित्छ भनेर चाहिँ सबैजनाले त्यही सोचिरहनु भएको थियो। लास्टमा चाहिँ एकदम कमब्याक हानिदियो क्या अर्जेन्टिनाले। लास्टमा 1 गोल इङ्ल्यान्डको, 2 गोल अर्जेन्टिनाको। अर्जेन्टिनाले खतरा जित्यो गाइस होइन। यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरू यो दृश्य पनि बवालै छ होइन। यस्तो बवाल त कहिले पनि थिएन हौ गाइस। हेर्दै जानुहोस् न कस्तो भयो म्याच, हेर्दै जानुहोस् हेर्दै जानुहोस् हेर्दै जानुहोस्, यस्तो छ होइन। हामी चाहिँ छतमा बसेर मजाले हेर्दैछौँ कि गाइस, यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। अब चाहिँ फुटबल पनि लास्ट लास्ट पुग्न लागिसक्यो, सकिसक्यो होइन। ल फाइनली फुटबल पनि सकियो। अब हामी चाहिँ अब सबैजना घरतिर जानको लागि भनेर रेडी हुँदैछौँ, किनभने जितिसक्यो अर्जेन्टिनाले। फाइनली गाइज अर्जेन्टिनालाई भेरी भेरी कङ्ग्रेचुलेसन भन्दै यो गेम पनि अर्जेन्टिनाले जितिसकेको छ गाइज, होइन त? ल टक्कसँगले अर्जेन्टिनाले जित्यो। अब हामी यहाँबाट घरतिर जाँदैछौँ, सबैजना उठिसक्यौँ, घरतिर जानको लागि रेडी हुँदैछौँ गाइज। ल हामी चाहिँ घरतिर लाग्यौँ गाइज। ल त है त, अब आजको लागि यति नै, फेरि भोलि है त। ल साथीहरू गुड मर्निङ, साथीहरू गुड मर्निङ, नमस्कार। के छ तपाईँहरूको हालखबर? सन्चै आरामै हुनुहुन्छ? ओहो म त भर्खरै उठेको गाइस, किनभने म चाहिँ रातभरि फुटबल म्याच हेरेरै बिहान यस्तो छ यो हालत हेर्नु न, भर्खरै उठेको, निन्द्रा पनि मजाले पुगेको छैन। ल साथीहरू म पनि उठेँ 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 यसो हेरेँ बाहिरतिर, यसो हेरेको कान्छी के गर्दै रहेछ भनेर। कान्छी त किचनतिर रहेछ, के गर्दै रहेछ कान्छी चाहिँ।
राति अबदेखि राति लड्नु नउठाउने, लड्नु नउठाउने, नउठाउने।
पख्नु न तपाईँलाई राति राति कहाँ गएर मलाई नभनी नभनी भन्दै गाली गरिरहेछ मलाई होइन।
राति राति ए दिदी छोड्नु न, सरी।
कान्छीले चाहिँ गाली गर्दैछ कि मलाई। अब यस्तो हेर्छु होइन, भान्जा के गर्दैछ, भान्जा चाहिँ खाना खाँदै रहेछ, किनभने भान्जाको चाहिँ स्कुल जाने बेला भएको छ। अनि त्यसपछि भान्जा चाहिँ खाना खाँदैछन् कि म खाना खाँदैछु भन्दैछन्। अनि त्यसपछि भान्जा चाहिँ खानासाना खाँदैछन्। त्यसपछि म चाहिँ मुखसुख धुनु पऱ्यो भनेर अब टट्टसँगले मुख धुनको लागि रेडी हुँदैछु। भान्जा त खानै खाइरहेछन् होइन। ल भान्जा खाना खाऊ है खाऊ भनेर म पनि यसो हेरेँ, अन्डा बोइल गरेर रहेछ, दाल पकाएको रहेछ, अचार बनाउनुको लागि भनेर म चाहिँ अचार पिस्दिनु न भन्दैछु क्या कान्छीले। अनि त्यसपछि ल ल त के छ भनेर अचार पिस्नको लागि म पनि रेडी हुँदैछु टक्क लगाएर होइन। अचार पिस्दिनु पऱ्यो भन्दै थिएँ क्या कान्छीले। अचार पिस्नुभन्दा पहिला पहिला चाहिँ म चाहिँ मुखसुख धुने ब्रस स्रस गर्ने कार्यक्रम चाहिँ गर्छु है भनेर म चाहिँ टक्क रेडी हुँदैछु कि। अब भान्जा चाहिँ अझै पनि भातै खाइरहेको छ, म चाहिँ अब मुखसुख धुन्छु भनेर चाहिँ मुख धुनको लागि गएँ। म चाहिँ मुख धुनु पऱ्यो अब होइन, टक्क लगाएर। यस्तो छ बाहिरतिरको मौसम पनि। ल मेरो कपडा त भुइँमा झरेछ यार हावाले, हावा मस्त लागिरहेको थियो कि अघि, त्यही भएर कपडा चाहिँ भुइँमै झरेछ मेरो चाहिँ हावाले। म चाहिँ अब मुखसुख धुनु पऱ्यो भनेर रेडी भइसकेँ गाइस होइन। म चाहिँ अब मुख धुन्छु पहिला, टक्क लगाएर मुख धुँदैछु होइन। मुख फेरि आफ्नै थोपडा त हो, जति धोए पनि त्यस्तै हो यार, जति धोए पनि राम्रो हुने होइन, यस्तोको यस्तै हो मेरो थोप्रा। मुख त धुन्छु कि, तर मुख धोएर पनि खै के हो के हो, आफ्नै आफ्नै थोप्रा आफैलाई चित्त बुझ्दैन क्या घरिघरि त मलाई त। दाँत पनि फोहोर फोहोर रहेछ, दाँत पनि ब्रस गर्नु पर्ला जस्तो छ हौ गाइस। दाँत ब्रस गर्छु है म चाहिँ अब। दाँत ब्रस गर्नको लागि भनेर म चाहिँ ब्रस लिनको लागि भित्र गएँ, किनभने मेरो ब्रस चाहिँ भित्रै छ। ब्रस लिएर आउँछु भनेर म चाहिँ ब्रस लिन गएँ भित्र होइन। ब्रस लिएर आएँ। अब कान्छीलाई यसो टुथपेस्ट हालिदेऊ न कान्छी भनेर कान्छीलाई एकछिन बोलाएँ, कान्छीले पनि टुथपेस्ट ल्याएर हालिदिन् ब्रसमा। म चाहिँ अब ब्रस गर्नको लागि रेडी भइसकेँ होइन। टक्कसँगले ब्रस स्रस गर्नु पऱ्यो नि त, किन भान्जालाई पनि पुऱ्याउन जानु भन्दै थियो कि मलाई, त्यही भएर भान्जा पुऱ्याउनको लागि भनेर पनि म चाहिँ ब्रस स्रस गरेर रेडी हुनको लागि भनेर चाहिँ यहाँनिर रेडी भइसकेँ होइन। ल फाइनली ब्रस पनि गर्दैछु म। अब चाहिँ ब्रस स्रस गरिसकेपछि चाहिँ म टक्कसँगले, भान्जा त अझै पनि खानै खाइरहेछन् यार यति बेलासम्म। म मुख सुख धोएर ब्रस स्रस गरिसक्न लागिसक्दा पनि भान्जा चाहिँ खानै मात्र खाइरहेछन्। ल फाइनली मैले ब्रस पनि गरिसकेँ गाइस। अब ल ब्रस स्रस गरिसक्यो होइन। अब चाहिँ फाइनली मुख सुख धोएर ब्रस स्रस गरेर पनि सकिसकेँ गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यस्तै छ के त गाइस, लङ भ्लग हो होइन, कति सङ्घर्ष छ नि, भ्लग बनाउनु सजिलो छैन। यहाँ हेर्नु आज भान्जाको चकचक सबै सिन्दुर पोखाएर ढुट्टो बनाएछ, भुइँभरि सिन्दुर पोखाइदिएछ कि भान्जाले चाहिँ आज। त्यही भएर बिहान बिहान कुटाइ पनि खाएपछि बिचरा भान्जाले। यस्तो छ भताभुङ्गै छ रुमको हालत हेर्नु न। राति आएर म सोफामा सुतेको, त्यही भएर त्यो सोफामा यो किताबहरू बुकहरू झोलाहरू सबै त्यहीँ थियो सोफामा। अनि त्यही भएर मैले चाहिँ त्यो सोफाको किताबहरू चाहिँ सबै भुइँमा फालिदिएको थिएँ क्या, भुइँमा राखिदिएको थिएँ।
भान्जा स्टिल खानै खाइरहेछन्। खाऊ खाऊ भान्जा, खाना खाऊ। कान्छी पनि यहाँ किचनमा के गर्दैछन्। ल देख्न सक्नुहुन्छ तपाईँहरू, अचार बनाउनुको लागि भनेर म चाहिँ अचार बनाउनु खोज्दैछु। देख्न सक्नुहुन्छ तपाईँहरू। ल कान्छी फेरि अझै पनि यहाँनिर मिलाइरहेछ नि बिचरा, किताबहरू भुइँभरि सरेको थियो नि त, त्यही भएर।
बाई बाई, राम्रोसँग इक्जाम दिएर आउनु नि।
ल भान्जालाई पुऱ्याउन जाने भनेको त बिचरा भान्जालाई त बाइकमा लिएर जाने भयो। धन्न ढुक्क भयो, भान्जालाई लिएर जानुपर्छ पुऱ्याउन भनेको थिएँ, बाइकमा लिएर जानुभयो। ल फाइनली तरकारी सरकारी सबै कुरा रेडी भएर पाकेर पनि अब खानासाना पनि खाइसक्न लाग्यो। भान्जाले चाहिँ खाइसक्यो, हामीले चाहिँ खाएकै छैनौँ, किनभने अचार बनाउनु पऱ्यो भनेर म चाहिँ अचार बनाउनुको लागि सिलौटा धुँदैछु होइन, सिलौटा पखाल्दैछु अनि अचार पिस्नु पर्ने छ क्या गाइस। देख्न सक्नुहुन्छ तपाईँहरू। अब ठ्याक्क लगेर मैले नुन र खोर्सानी, नुन पनि लगेर हाल्छु सिलौटामा। यो चाहिँ नुनको डब्बा हो, यसलाई लगेर सिलौटामा टक्क राख्छु, किनभने टमाटरको अचार बनाउनु लाग्यो क्या मैले चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ कि यसलाई। ल खोर्सानी टमाटर, नुन खोर्सानी टमाटर लगाएर टक्क पिस्ने हो। ल
बिस्तारो थिचेर।
तिनवटा खोर्सानी हालेँ अनि मस्त पिस्दैछु म यसलाई। टमाटरलाई पनि पिस्न लाग्यो, मस्त पिस्दैछु पिस्दैछु पिस्दैछु। अचार बनाउनु पऱ्यो नि त गाइस, टमाटरको अचार आज स्वादिलो हुने भयो। ओहो बनिसक्यो टमाटरको अचार पनि। सानो भान्जी हेर न, के गरेछ गाजर खाएको। कान्छी चाहिँ यहाँ भात पकाउन थालिन् फाइलन नि गाइस, खाना खानु पऱ्यो नि त। अचार सचार बनाइसक्यो भान्जाले, खाना खाएर भान्जालाई बोर्डिङ पनि पठाइदिइसक्यौँ। अब हामी चाहिँ खाना खानको लागि भनेर रेडी गर्दैछन्। कान्छी चाहिँ खाना पस्किन थालिन् होइन, म चाहिँ हात सात धोएर बसिसकेको छु खाना खानलाई। ल दिदी र कान्छी अब हेर्नु के गर्दैछन् यिनीहरूले, के के हो, कस्तो हो, तरकारी हो, अचार के हो के हो भन्दैछिन्।
तिमी पनि पस्केर खाइहाल।
त्यसपछि खानासाना पस्केर रेडी गरेर मलाई पनि ल्याइदिइसकिन् कान्छीले। ल अब चाहिँ गाइस हामी खाना खान्छौँ है, देख्न सक्नुहुन्छ तपाईँहरू।
काँक्रा चाहिँ देऊ त।
खासै मिठो त छैन के भन्छ निगुरोको साग, अनि त्यसपछि टमाटरको अचार, दाल, दही, यति कुरा लगाएर हामी चाहिँ खाना खान थाल्यौँ। कान्छीले काँक्रा पनि रहेछ नि त, काँक्रा ल्याइदिँदैछिन्। अब काँक्रा पनि हालेर टक्क काँक्राको चाहिँ सलाद हो क्या गाइस, देख्न सक्नुहुन्छ तपाईँहरू।
मासु भने त माछा मासु भने त कप खानु नखाएपछि के गर्नु?
फाइनली हामी खानासाना अब खाएर चाहिँ खाना खान लागेको छौँ गाइस, देख्न सक्नुहुन्छ।
खेर फाल्ने कुरा हुँदैन मासु जस्तो कुरा।
ए माछा पनि रहेछ क्या। मैले चाहिँ खाना खाइसकेँ, कान्छीले चाहिँ खाना खान बाँकी नै छ। म चाहिँ खानासाना खाएर अलिकति खाना कुकुरलाई दिनु पऱ्यो भनेर कुकुरको लागि मैले चाहिँ अलिकति खाना र त्यो माछाको हड्डीहरू टक्कसँगले रेडी गरेर यतातिर राखेँ। अनि त्यसपछि कुकुरलाई भनेर मैले चाहिँ लिएर गएँ है।
गइहाल्यो।
यति भात चाहिँ कुकुरलाई के, म चाहिँ जहिले पनि बिहान बेलुका कुकुरलाई चाहिँ भात दिन मन लाग्छ क्या मलाई चाहिँ आफूले खाइसकेपछि, किनभने बानी हो, घरमा पनि आफ्नो कुकुर पालेको छ नि त। यहाँ दिदीको घरमा पनि कुकुर छ, यतातिर बुवाहरूकोमा हो। त्यो कुकुरको लागि भनेर चाहिँ जहिले पनि अलिकति छुट्याएर म चाहिँ दिने गर्छु क्या जहिले पनि साथीहरू, किनभने जनावर हो नि त, दिनुपर्छ, अलिकति आश गरे हुन्छ नि। त्यही भएर म चाहिँ जहिले पनि कुकुरलाई चाहिँ भात चाहिँ उबारेर अलिकति भए पनि जहिले पनि लगेर दिने गर्छु क्या, किनभने कुकुर पनि खुसी हुन्छ। ऊ कुकुर पनि खाना ल्याइदियो भनेपछि जुरुक्क उठेर टक्क रेडी भएर हेरिरहेछ। ल कुकुरलाई मैले भात चाहिँ बटुकामा, कुकुरको चाहिँ उसकै आफ्नै बटुको छ कि खाने सधैँ दिने गरेको बटुको छ, त्यो बटुकामा चाहिँ भात हालिदिइसके पछाडि चाहिँ उसले चाहिँ कप कप मजाले भात खान्छ। यो बटुकामा भात हालिदिएपछि टक्कसँगले उसले चाहिँ भात खान्छ। ल भनेर मैले चाहिँ कुकुरलाई भात दिएँ। कुकुर चाहिँ मिठो मानेर, किनभने त्यहाँ माछाको हड्डीहरू पनि थियो नि त, अलिकति मासुको गन्ध पनि छ, माछाको गन्ध पनि छ। उसले चाहिँ मिठो मानेर सबै कप कप खाइदियो। यतापट्टि चाहिँ हेर्नु नि ड्रागन फ्रुट पनि मजाले फलिरहेको रहेछ। ओहो गाइस यस्तै छ है आजको भ्लग चाहिँ यति नै भन्दै गाइस अहिलेको लागि चाहिँ मैले बिदा हुन चाहेँ। हस् त धन्यवाद, नमस्कार, बाई बाई।